फोहोर व्यवस्थापनका लागि नगरपालिकाले खरिद गर्न लागेको जग्गा हडप्ने खेल जनप्रतिनिधिले पत्रकार सम्मेलन गर्दै अडियो सार्वजनिक गरे। तनहुँको व्यास नगरपालिकामा फोहोर व्यवस्थापनको समस्या झन जटिल बन्दै गइरहेको छ। सदरमुकाम दमौली सहित नगर क्षेत्रका विभिन्न स्थानमा फोहोर व्यवस्थापन गर्न पटक पटक ठाउँ परिवर्तन गरिए पनि दीर्घकालीन समाधान अझै खोजिएको छैन। स्थायी ल्यान्डफिल साइट निर्माण गर्न नसक्दा विभिन्न चुनौतीहरू उत्पन्न भइरहेका छन्। सुरुमा व्यास 3 बतेरी स्थित मादी नदी किनारमा फोहोर व्यवस्थापन गरिँदै आएको थियो, तर नदी कटानका कारण वैकल्पिक स्थान खोज्नु पर्यो। त्यसपछि व्यास 1 मा निजी जग्गा भाडामा लिएर फोहोर व्यवस्थापन गर्न थालियो, तर 6 महिनामै उक्त ठाउँ भरिएपछि पुनः व्यास 13 सोडे स्थित मादी नदी किनारलाई अस्थायी ल्यान्डफिल साइट बनाइयो। नगरपालिकाले दीर्घकालीन समाधानका लागि व्यास 13 पोखरी भन्ज्याङमा रहेको 40 रोपनी जग्गा खरिद गर्ने निर्णय गर्यो। उक्त जग्गा योगिन कृषि फार्म प्रालीमा दर्ता रहेको छ, जसको एकल सेयर सदस्य ईश्वरराज पन्तको स्वामित्वमा रहेको छ। नगरपालिकाले सार्वजनिक जग्गा खोज्दा उपयुक्त स्थान नपाएपछि उक्त जग्गा खरिद प्रक्रिया अगाडि बढाएको हो। सोही प्रयोजनका लागि वडाध्यक्ष बसन्त आर्यको संयोजकत्वमा सरसफाई जग्गा व्यवस्थापन समिति गठन गरियो। जिल्ला समन्वय समिति तनहुँ मार्फत संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा जग्गा खरिद अनुमति मागियो, तर प्रक्रिया अघि बढ्दै गर्दा विवाद चुलियो। नगरपालिकाका वरिष्ठ अधिकृत कुमार कञ्चन जीसी, राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला संयोजक समेत रहेका वरिष्ठ अधिवक्ता विश्वनाथ बास्तोला लगायतका व्यक्तिहरूको अडियो सार्वजनिक भएपछि नगरपालिकामा हलचल मचिएको छ। जनप्रतिनिधिले पत्रकार सम्मेलन गर्दै उक्त भिडियो सार्वजनिक गरे। अडियोमा नगरपालिकाका सूचना अधिकारी समेत रहेका कुमार कञ्चन जीसीले जग्गाका पूर्वधनी किसान सिंह खातीसँग मिलेर जग्गा खरिद प्रक्रियालाई रोक्ने र त्यसलाई हडप्ने योजना बनाएको सुन्न सकिन्छ।
होइन, यसमा के क्लियर छ भने मलाई छोपेर छ, त्यो गएर हेर्नु होला। यो झुटो कसरी त्यो र यो लेखिएछ भनेर प्रचार गर्न जाने कट्टर कर्म भने कुमार कञ्चनजी।
त्यो कुरा चाहिँ हजुरले कुरा राख्नुभयो, मैले पनि बुझेको छु है। अनि यसलाई एकदमै सस्पेन्ड गरेर तपाईँले मैले चाहिँ किसान दाइले भन्नुभएको भन्ने, तपाईँले याम सरको भन्ने यो कुरा गर्नै हुन्न। म चाहिँ त्यो दाइसँग टाइम माग्छु नि त, अज्ञात स्थलमा टाइम माग्नुपर्छ 4 बजेपछि। घर त यही हो, धेरै पोखरातिर पनि बस्नुहुन्छ। म दाइलाई भोलि शनिबार चाहिँ भेटेर दाइ अब यस्तो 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 दाइ पनि हामी पक्षमा हो कि फेरि तपाईँको सोच अनुसारै हो दाइ पनि।
अब त्यो सबै कुरा गरेर।
तपाईँ अहिले तपाईँ कन्ट्याक्ट गर्ने हो नि, मनबहादुरले के भन्छ भन्दैन तपाईँलाई? मनबहादुरले एमबीले के? एमबी साथ तपाईँको सम्बन्ध कन्ट्याक्ट राम्रो छ कि छैन अहिले? त्यति सर, अब म भेटाइदिन्छु त्यो सरलाई। अनि सुन्नु नि सर, यदि अब त्यो ब्याङ्कको लोनमा सकारेर अब कति छ ब्याङ्कतिरको त्यसलाई सुल्टाउन सक्ने तपाईँसँग अब के छ तपाईँको, अब त्यो अब जग्गा जमिन बेचबिखन गरेर पुऱ्याउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि विचार गर्नुहोस् है। अब ब्याङ्कमा नि मैले 2-3 करोड कति छ अरे तिर्नलाई, त्यो जग्गा त 2-3 करोडमा आउँदैन, त्यो त प्लट मिलेको जग्गा छ नि त सर।
हजुर।
अहिले त यो क्राइसिस आएर यो कोरोना सोरोना गर्दा बिग्रेको हो, नत्र त त्यहाँ सर 40 रोपनी जग्गा छ नि सर।
हजुर।
त्यहाँ 40 रोपनी जग्गामा तपाईँको एक रोपनीमा 40वटा घर बनाइदिनु भने दमौलीको साउदी सबै त्यहाँ घर बस्छन् बेलुकामा।
हजुर। कसरी भयो?
तपाईँलाई नि बेचेर तपाईँलाई पनि बेची बेला थाहा दिने भन्ने कागज त्यहाँ तपाईँसँग छ, त्यो कागज लिएर आउनुहोस् आइतबार। आइतबार होइन, म दाइलाई कुरो गर्छु र अब अलि ढिलो भयो अहिले, दाइ कता गइसक्नुभयो होला। म भोलि बिहान फोन गरेर दाइ तपाईँसँग भेट्नु छ भनेपछि दाइ आइहाल्नुहुन्छ, अथवा म यहाँ छु भाइ आइज भन्नुहुन्छ मलाई है।
हजुर।
अनि त्यहाँदेखि त्यो कुरा गरौँला। तपाईँ त्यहाँ त दाइ सर त्यहाँ सबै गर्ने भने त्यहाँ स्विमिङ पुल बनाएर सबै कुरो के अरे गर्ने भने त्यहाँ राम्रै काम चल्छ कि त्यो पानी त्यत्रो पानी छ, वृद्धाश्रम साश्रम के के लगानी गर्न सक्ने भने ठुलै हुन्छ अरे कि।
हजुर।
मैले कुमार त्यहाँ दाइलाई के भनिदिन्छु भने यो त यो के अरे किसान दाइ र म भएर लिएको हो काकीहरूसित।
हजुर।
अनि त्यहाँ किसान दाइले यस्तो त फर्म खोल्नु भएको थियो, पछि उहाँलाई अब के भयो एकल सर हुनुभयो कि के हुनुभयो बिचमा त्यो गराउँदैन केटा गरी खाऊ, अब त्यो अलिक धन पनि दिएर हो, तर बेच्ने बेला चाहिँ मेरो सहमति हुनुपर्छ भनेर छोड्नु भएको छ कागज गरेर।
हजुर। हजुर।
अब दाइ अब उहाँले पनि चाहिँ उहाँको पनि अलिअलि हक लाग्ने जस्तो देखियो भनेर म त्यही दाइलाई कुरा गरेर नै तपाईँलाई बोलाएर भेटाउँछु नि त म।
हजुर।
मिल्दैन मिल्दैन, एकदम भूमिगत हिसाबमा बस्नुपर्छ त्यो।
हजुर।
त्यो जाँदा त्यहाँ ईश्वर बन्छ नि, त्यहाँ बर्बाद हुन्छ। होइन होइन ठिक छ, हजुरले भनेको मैले एकदम बुझेँ सर। म भोलि शनिबार पनि छ, भोलि टाइममा आउँछु दाइसित।
अनि त्यसपछि पछि कति टाइम दिनुहुन्छ म हजुरलाई खबर गरिहाल्छु। तर यो तपाईँको र मेरो वार्ता भएको कहीँ सुनाउनु नसुनाउनु है। ल हुन्छ सर, दिनै हुँदैन। ल हस् हस्। म चाहिँ अब यो गर्छु, म आफ्नो प्रोसेस चाल्छु भनेर त्यति भनेर अनि त्यो म नम्बर दिन्छु, नम्बर टिप्नु त 9 5 60 60 60 6, तिनपल्ट चाहिँ 60 अनि लास्टमा 6। यी चाहिँ वरिष्ठ वकिल हुन्। अनि अहिले हामी बोलेको दाईको पनि त्यही फेभरेट मान्छे हुन्। अहिले दिएको चाहिँ वकिलको नम्बर हो 9 5 60 60 60 6 वकिलको नम्बर हो, विश्व बास्तोला हो। अनि यो बारेमा उहाँलाई सबै डिटेल थाहा छ, फेरि यो जग्गाको बारेमा सबै डिटेल थाहा छ। अनि हजुरले चाहिँ अब हामीले नामै नलिकन चाहिँ सर यस्तो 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 भयो चाहिँ के गर्ने होला, अब त्यो मुद्दा हाल्न पर्यो भनेर चाहिँ यसो उसो गर्नुहोस्, कुरा गर्नुहोस्। अनि त्यसपछि चाहिँ सामान्य एउटा एमबीलाई मुद्दा हालेर अनि त्यो मेयर साहबले पनि निवेदन लेखेर दिएर त्यसपछि अरू बाँकी प्रोसेस हामी गरौँ ल। एम राणा भनेको त्यो दाइको चाहिँ नामै नलिनुहोस् कति है। अनि म त्यो वकिललाई पनि तपाईँ फोन गर्नु पऱ्यो, बात गर्नु। अनि म चाहिँ भोलि यस्तो यस्तो हो दाइ भन्छु, हामीले ब्यास तेरेकै हुनुहुन्छ, वरिष्ठ वकिल हुनुहुन्छ कि है, सबै थाहा छ उहाँलाई, तेरेकै हो उहाँ होइन एकदम। तर चाहिँ सस्पेन्ड हुनुपर्छ है सर। फेरि हामी चाहिँ पर्दा पछाडिको मान्छे हो कि, यिनीहरू पनि लाग्यो भने थाहा भयो भने फेरि जुलुस लिएर आउँछन् हाम्रो घरमा। हाम्रो करियरै बिग्रिन्छ सर, हामी जोगिएर गर्नुपर्छ है। हुन्छ सर, हुन्छ, त्यो नम्बर फोन गर्नुहोस्। म दाइलाई भोलि बिहान गएर दाइ फोन आएको आएन कतैबाट भन्छु, यस्तो आएको भनेपछि यस्तो यस्तो हो दाइ भनेर म कुरा मिलाइहाल्छु। त्यहाँ त तपाईँलाई नसोधिकन हामी अब गर्दै गर्दैन, अगाडि बढ्दै बढ्दैन नि। हस्।
तपाईँले पहिला मनबहादुरलाई बोलाएर त्यो कागज वडामा लिएर गएर हामी दुइटै आएछौँ ल यो दर्ता गरिदिनु भनेर भन्नु। दर्ता गरेर तपाईँहरूको पनि त्यहाँ सही लाउनु, रोबरमा तपाईँहरूको रोबरमा सही लगाएर राखेपछि त्यो कागज प्रमाणित हुन्छ। अनि त्यो कागजको आधारमा चाहिँ नि अनि पछि मुद्दा हालेपछि त्यो मुद्दाले गर्दा यस्तो झगडा परेको जग्गा लिनुहुन्न भनेर सरकार त्यसै ब्याक हुन्छ क्या है त।
पत्रकार सम्मेलनमा व्यास नगरपालिका नम्बर 5 का वडाध्यक्ष विष्णु कुमार श्रेष्ठ हिमालले कर्मचारीहरूको सिन्डिकेटकै कारण विकासका कार्यहरूमा रोकावट आइरहेको आरोप लगाए। उनले भने नगरपालिकामा कर्मचारीको सिन्डिकेट नतोडीसम्म भगवान नै चुनाव जितेर आए पनि केही हुने स्थिति छैन। तर आरोप लागेका वरिष्ठ अधिकृत कुमार कञ्चन जीसीले आफूलाई नियोजित रूपमा फसाउन खोजिएको दावी गरे। उनले भने मैले नेतृत्व गरेर खरिद गर्न लागेको जग्गामा किन म तयार बन्छु र केही व्यक्तिहरू मिलेर मलाई फसाउन खोजिएको छ।
चाहिँ जब यो अडियोको काण्ड कहाँबाट आएको भने जुन मान्छे म पीडित छु भनेर पटक पटक भने सुन्दिनँ पऱ्यो, नगरपालिकाले नसुने जस्तो हुन्छ। फेरि प्रधानमन्त्री भनेर भनेको मैले काम गर्ने भनेर मसँग अलिकति मुख्य चाहिँ काम गर्ने भनेर मलाई चिनिएको हुनाले अरूले पनि मलाई यसलाई कुरा गर्नु भनेर भनिदिएको र मेरो फोन कसले दिएपछि यो राणाभाटले दिएपछि उसलाई त यो किसान खाती भन्ने मान्छे, किसान सिंह खाती भन्ने मान्छेले चाहिँ जब कागज दियो मलाई, त्यहाँ कागज उसले लेखाएको छ जग्गा मेरो, म यति पैसा पाउनुहुन्छ भनेर लेखाएको छ। उसलाई मैले जब चाहिँ भने मैले त तपाईँले केही गर्न सकिनँ, उसले मलाई धेरै प्रयास गरेको थियो, रोकिदिनु पऱ्यो, तपाईँले के गर्नुपर्छ भनेको थियो। तर त्यो मान्छे चाहिँ नि त्यो जो अर्को पक्षले बल्ल पठाइएको मान्छे रहेछ। जब त्यो मान्छे आएको त्यहाँबाट बल्ल यो काण्ड चल्न थाल्यो, न त योभन्दा अगाडि केही पनि भएको थियो, यस्तो काण्ड थिएन। जब ऊ आयो त्यसपछि ऊ त अचम्म लाग्यो हामीलाई त, ऊ मान्छेमा बोलेको कुरो ऊ त पीडित मान्छे भनेर त पठाइएको मान्छे रहेछ ऊ चाहिँ, ल नभए उसलाई बोलाउन पनि सकिन्छ। किसान सिंह खाती हो मान्छेको नाम चाहिँ। ऊ जब आयो पीडित हुँ भन्दै आयो, हामीले पीडित मान्छे होला, तपाईँलाई पीडित आफ्नो गर्नुहोस्, हामीले केही पनि गर्न सकिन्न, अनुरोध गर्नुहोस्, कहीँ कतै जसलाई दिनुभयो त्यसलाई अनुरोध गर्नु, पीडित त हुनुहुँदैछ, तर हामीले त अर्को नाममा गइसकेको जग्गा तपाईँले बेचिसकेर तपाईँले तेस्रो व्यक्तिले गरिसक्यो, हामीले त्यहाँ गर्न सकिन्न भन्यौँ। तर चाहिँ त्यो मान्छेले चाहिँ प्रयास गरेको थियो हामीलाई अझै खोतल्ने मलाई चाहिँ, तर त्यो मान्छे उताबाट पठाएको मान्छे रहेछ भन्ने चाहिँ त्यहाँबाट बल्ल यो भिडियोको कुरा आएको।
यो विवादपछि व्यास नगरपालिकाको फोहोर व्यवस्थापन मात्र होइन, समग्र विकास प्रक्रियामै असर पार्ने देखिएको छ। अब व्यास नगरपालिकाले कसरी समाधान खोज्छ भन्ने चासोको विषय बनेको छ।